नेपालको फुटबल हाँक्ने निकाय अखिल नेपाल फुटबल संघ एन्फा अहिले निकै दबावमा छ। राष्ट्रिय लिग गर्न नसकेकोमा खेलाडीहरू एन्फाको विरोधमा उत्रेका छन्। विदेशी प्रशिक्षकले राजीनामा दिइसकेका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि लगातार खराब नतिजा आइरहेको छ। यस्तो अवस्थामा नेपालले मलेसिया र बङ्गलादेशसँग खेल्दैछ।
नेपालले आगामी नोभेम्बर 18 तारिकमा एएफसी एसियन कप क्वालिफायर अन्तर्गत तेस्रो चरणको खेलमा मलेसियासँग खेल्दैछ। त्यसअघि यसैको तयारीका लागि नेपाली टोली बङ्गलादेशसँग उसैको घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्न गएको छ। नेपाली टोलीका कप्तान किरण चेम्जोङ लगातार हारपछि सुखद नतिजाको आशमा छन्। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल एएफसी एसियन कप क्वालिफायर अन्तर्गत तेस्रो चरणको खेलका लागि राम्रो तयारी हुने उनको विश्वास छ। एसियन कप छनौट अघि टोलीको सन्तुलनका साथै कमजोर पक्ष पत्ता लगाउन बङ्गलादेशसँगको खेल महत्त्वपूर्ण हुने कप्तान किरणको विश्वास छ।
हामी फ्रेन्डली म्याच खेल्न गइरहेछौँ। एउटा यो हामीलाई अलिकति भए पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलेसियाको म्याच खेल्नुभन्दा अगाडि एउटा म्याच फिटनेसदेखि लिएर, किनकि अब मलाई जुन इन्फर्मेसन अनुसार चाहिँ अब हाम्जा चौधरी समित अब त्यहाँको टप बङ्गलादेशको प्लेयरहरू पनि अफिसियली म्याच भएको कारणले गर्दाखेरि यो म्याचको लागि अभाइलेबल हुन्छ भनिरहेछ। सो यो म्याच चाहिँ हाम्रो लागि मलेसियाको म्याचभन्दा अगाडि एउटा म्याच फिटनेस सबै कुरा एउटा चेक गर्नको लागि एउटा वेल अपर्च्युनिटी जस्तो लाग्छ।
नेपाल अहिले प्रो लाइसेन्स नभएको अन्तरिम प्रशिक्षकको भर परेको छ। राष्ट्रिय खेलाडीहरू नै आन्दोलनमा छन्। खेलाडीको विदाई कार्यक्रममा खेलकुद मन्त्री बब्लु गुप्ताले अहिलेको अवस्था औल्याउँदै एन्फाले नियमित कार्यहरू गर्नुपर्नेमा जोड दिए। साथै एन्फा मात्र नभई सबै पक्षले आफ्नो जिम्मेवारीसँगै काम कर्तव्य पनि पूरा गर्नुपर्ने मन्त्री गुप्ताले भनेका छन्। उनले खेलाडी पनि आफ्नो काम र कर्तव्यमा ध्यान दिनुपर्ने र समस्या समाधान गर्ने बताए।
हामी मन्त्रालयको तर्फबाट हामी तपाईहरूको साथमा रहनेछौँ, जहाँ पनि तपाईहरू सँगसँगै उभिनेछौँ र यसरी हाम्रो चाहिँ प्लेयरहरूले चाहिँ विदेशमा खेल्दै गर्दाखेरि अरू पनि प्लेयर उत्पादन हुनुपर्छ जस्तो लाग्दछ हामीलाई र त्यो हुनैपर्छ। र त्यसको लागि चाहिँ त्यसको प्रोसेसहरू के के छ, कस्तो कस्तो खालको हाम्रो चाहिँ डिभिजनहरू हुनुपर्छ, त्यो सबै खालको चाहिँ लिगदेखि लिएर डिभिजनहरू चाहिँ होस् भन्ने चाहिँ मेरो चाहना छ। र यो हाम्रो चाहिँ रिक्वेस्ट पनि एन्फा हाम्रो पदाधिकारी सँगसँगै हाम्रो प्लेयरहरूले आफ्नो काम, कर्तव्य, डिसिप्लिन र खेल्नुपर्ने कुरालाई चाहिँ उजागर गर्दै आफ्नो best of the best try गर्दै यसलाई अगाडि लाने हो।
नेपाली टोलीका खेलाडी आदित्य शाक्यले तयारी छोटो भए पनि सुखद नतिजा निकाल्ने लक्ष्य रहेको बताएका छन्। लामो समयदेखि नेपालमा लिग नहुँदा भने उनी दुखित छन्।
दुःख लागेको छ अभियसली, अब त्यही कुरा देख्दै आउँदा होइन, अब अहिले आफूले भोग्नु परिरहेको छ, राम्रो चाहिँ लागेको छैन होइन। अब आफ्नो भाइहरू पनि छन्, उनीहरूलाई पनि अब आन्सर दिनुपर्छ हामीले कि फुटबलमा फ्युचर छ छैन, यही हो मेन क्वेसन भनेको होइन। अब न युथलाई इन्सपायर गर्नुपर्ने छ, अब कसरी गर्ने, उनीहरूले हाम्रो सिचुएसन देख्छ, बाहिर गइरहेछ सबै केटा, त्यो देख्दा दुःख चाहिँ लागेको छ। तर अब नेपालमा अब एज अ कन्ट्रीमै अहिले चेन्जेस आउँदाखेरि होपफुल छौँ कि फुटबलमा पनि चेन्ज आउँछ। अब आज मन्त्रीज्यू पनि आउनुभयो, उहाँले पनि दुःख हेर्नुभएको छ हाम्रो। सो होपफुली आउने दिनहरूमा हाम्रो प्लेयर एसोसिएसनले पनि आवाज उठाइरहेको छ, सो लिग चाहिँ हुनैपर्छ, त्यो चाहिँ मेरो पनि हो धारणा, सबैको पनि त्यही हो जस्तो लाग्छ। एबिसी तिनटै भइदिए बेस्ट, त्यति हो हाम्रो।
नेपालका डिफेन्डर अनन्त तामाङले 10 वर्ष करियरमा 4वटा लिग मात्रै खेल्न पाएको उल्लेख गरेका छन्। अहिले खेलाडीहरू धेरै पीडामा रहेको र त्यसमा राष्ट्रिय टोलीका खेलाडीले पनि साथ दिनुपर्ने तर्क गरे।
हामी नेपालका खेलाडीहरू हौँ होइन, चाहे त्यो नेसनल टिममा होस्, चाहे कुनै पनि क्लबमा खेलिरहेको खेलाडी होस्, हामीले चाहिँ एकअर्कालाई फिल गर्नुपर्छ, हामीले चाहिँ एकअर्काको सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले कुनै पनि एबिसीको अथवा कुनै पनि ए डिभिजनको खेलाडीहरूले पीडामा हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा राम्रो एउटा पोजिसनमा छु भनेर एउटा खुसी हुने सिचुएसन चाहिँ हुँदैन लाग्छ। समग्र नेपाली फुटबललाई चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ मलाई। सो सबै खेलाडीहरू चाहिँ एकदम एकजुट भएर चाहिँ यो कुराको चाहिँ क्वेसन उठाउनु पनि पर्छ जस्तो लाग्छ इन अ पोजिटिभ वे। किनभने खेलाडीहरूको विकास भयो भने नै के भन्छ फुटबलको विकास हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो पीडादायी अनुभव खेलाडीले मैदानमा भने पोख्नु हुँदैन। एन्फाले पीडा बुझ्ने विश्वास लिएर खेलाडीले सकारात्मक नतिजाका लागि खेल्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरोको रिपोर्ट।